टु ब्याक भएर चाहिँ हामी फाइनल्ली रुमतिर लाग्दैछौँ गाइज है। ओए अलिकति माथि माथि हिँड,
यो बेलामा मलाई एउटा मेरो बाउले गाएको पुरानो गीत गाउनु मन लाग्यो।
त्यहाँ चाहिँ होइन हो, यो कुकुरले चाहिँ टोक्छ क्या सर।
मेरो बाउले भन्नुहुन्थ्यो कि गीत गाउँदाखेरि गाउन सिधै नआउने है, गाउनु भयो भने चाहिँ एउटै भाकामा गाउने,
कस्तो भाकामा?
पाइन खबर भन्ने गाउने, फल निकाल गीत चाहिँ गाउने, पाइन खबर
हो
मेरै हजुर। गीत चाहिँ यस्तै निकाल्ने होइन।
त्यस्तो बाबा।
अनि फल टिका निकाल्नु भन्ने हो भने चाहिँ धाइदो बिधो छ र, धाइदो बिधो छ र,
हो
रो जान्छ मन मेरो रो छ र, पाइन खबर भनेर गाउनुहुन्थ्यो।
ए
यो चाहिँ म साउदी जाँदाखेरिमा निकाल्नु भएको
बाबा नि रमाइलो मान्छे थिएछ।
पुरै बिरिङ्स लिनुभएको थियो,
त्यो धेरै राम्रो हो।
रक्सी खानुभएको थियो अलिकति।
ए
मेरो
फाइनल गाइज हामी चाहिँ रमाइलो कुराकानी गर्दा गर्दै अगाडि आइसकेको छौँ।
घरदेखि साउदीको लागि निक्लिएको थियो होइन, रक्षाबन्धनको
तपाईँ अलिकति माथि आउनु होला, गाडी साडी आएन हाल्छ। ओ भनेपछि तपाईँ साउदी जाने बेलामा चाहिँ त्यसरी गीत गाउनुभयो बाबाले,
हजुर बिदाई गर्नु, हजुर रमाइलो तरिकाले बिदाई गरिदिनु भएको थियो।
एकदम राम्रो। गाइज हामी चाहिँ अहिले यो बिच सडकमा फटाफट फटाफट हिँड्दैछौँ। अनि यहाँको माहौलहरू चाहिँ हेर्दा पनि एकदमै झकास एन्ड बवाल छ ट्याक्क है। यहाँ हेर्न सकिन्छ हातहरू र मेरो खुट्टाहरू। अब विदेश आयो भने हामी चाहिँ पुरा चप्पलमै हिँडिरहेको छौँ ट्याक्क ट्याक्क होइन, यस्तो छ। यो तरिकाले चाहिँ हामी फटाफट हिँडिरहेको छौँ। भर्खरै गएको थियो फर्केर आयो त गाइज। अनि यहाँको रोडहरू पनि नेपालको जस्तै छ लगभग यहाँ चाहिँ होइन। यो रुख हेर्न सकिन्छ एकदम बवाल छ होइन। यो रुख चाहिँ मरिसकेको छ। पहिला चाहिँ योभन्दा 4-5 महिना अगाडि चाहिँ यो बवाल होइन हरियो थियो। अनि यो ब्याकग्राउन्डमा बाटो हेर्दा चाहिँ एकदम दामी लाग्छ कि गाइज। यो बाटो एकदम बवाल छ कि, ब्युटिफुल छ क्या होइन। अनि यसले चाहिँ अलिकति नेपालको सुन्दरता जस्तै झल्काउने कोसिस गर्छ होइन, म नेपालमै छु जस्तो फिलिङ्स गराउँछ। अनि यो साइडको बिग बिग ट्रीहरू देख्दाखेरि चाहिँ ओहो यार म नेपालकै आसपास छु जस्तो फिलिङ्स हुन्छ, तर त्यति धेरै चाहिँ हुँदैन।
मजाले किलो
जस्ट यहाँको गर्मी सहन धेरै गाह्रो छ गाइज। अनि अब हामी कुराकानी गर्दा गर्दै चाहिँ यता अगाडि यस्तो बवाल ठाउँ छ यहाँ होइन। जहिले नै हामी छुटाउँछौँ यहाँ चाहिँ होइन, भ्लग गर्न छुटाउँछौँ र म नि छुटाउने गर्छु यो ठाउँ देखाउन चाहिँ तपाईँहरूलाई होइन। यहाँबाट हेर्दा एकदमै बवाल सिन देखिन्छ होइन। यो चाहिँ एकदमै अब यहाँबाट यस्तो गइसके पछाडि चाहिँ ठ्याक्क हाम्रो होस्टेलतिर जाने बाटो छ होइन ठ्याक्क। अनि यता चाहिँ अब तपाईँको ठ्याक्कै यो हाम्रो कम्पनी इन्ट्री गर्ने बाटो हो। अनि यहाँ हेर्न सकिन्छ यस्तो बवाल रुखहरू छ है, यस्तो दामी ट्रीहरू। अनि अप साइडमा हेर्दा चाहिँ हाम्रो कम्पनीहरू चाहिँ यस्तो तरिकाले होइन ट्याक्क बारेर चारैतिर क्राइटेरिया चाहिँ कम्पनी क्राइटेरिया बारेर राखेको छ होइन। अनि यतातिर चाहिँ अब अलिकति हेर्दाखेरिमा यो अघि नै मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ होइन, यो चाहिँ नरिवल हो। यतातिर कतरको रुख पनि छ। अनि यतातिर यो के के को यो फलफुलको रुखहरू मलाई चाहिँ थाहा छैन होइन, तर हेर्दाखेरिमा चाहिँ नेपाल झल्काउँछ है गाइज यसले एकदम बवाल तरिकाले होइन। अनि यहाँ चाहिँ मिसिनको आवाज सुन्न सकिन्छ एकदम। यो चाहिँ पानी ट्याङ्की हो, यो कम्पनीले खाने अथवा हामीले पनि खाने पानी ट्याङ्की हो, यो कम्पनीको उसमा हो, कम्पनीको लागि हो होइन। जति पनि पानी चाहिन्छ यही ट्याङ्कीबाट चाहिँ सप्लाई हुन्छ गाइज। सो फाइनल गाइज अहिले चाहिँ हामी यता फाइनल्ली आइसकेको छौँ हाम्रो क्राइटेरियामा होइन। जस्ट यहाँ अगाडिको सिनहरू हेर्दा बब्बाल देखिन्छ कि गाइज, यहाँको ठाउँहरू चाहिँ एकदम दामी छ। अनि यतातिर चाहिँ अब पुरा यो चाहिँ मार्केटिङहरू पसल ससलहरू पुरा होइन यस्तो गरेको छ। अब चाहिँ हामी यता रुमतिर लाग्दैछौँ। अनि यता हेर्न सकिन्छ यो चाहिँ हाम्रो स्मल मार्केट, अनि small market here there side hotel.
RNS। यो चाहिँ अब क्याफे हो, तपाईँहरूलाई मैले अब के के भनिराख्नुपर्छ र। अनि यतातिर चाहिँ पसल छ बबाल होइन। अनि हामी चाहिँ अब फाइनल्ली यस्तो तरिकाले चाहिँ अब घुमेर फर्किसकेको छौँ। अनि यो साइड साइडमा हेर्दाखेरि चाहिँ अब यता साइडमा हेर्दा पुरा होइन कपडा पसलहरू चाहिँ अब राखेको छ यहाँ। यहाँको माहौल हेर्दा एकदम बबाल छ है। अनि यतातिर अगाडि हेरौँ गाइज, अब चाहिँ हामी फाइनल्ली यहाँ पसल एरिया आइसकेको छौँ होइन। पसल एरिया आइसकेर चाहिँ अब हामी चाहिँ ठ्याक्क भिडियो क्लोज गरेर चाहिँ ठ्याक्क रुमतिर लाग्नेछौँ। अनि फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा गाइज है ठ्याक्क। अनि यता चाहिँ पसलतिर एकदम रमझम छ, आजको मौसम बबाल छ गाइज है। यस्तो दामी ठाउँ छ। यता चाहिँ पसल भयो। सो फाइनली गाइज हामी चाहिँ अब एक राउन्ड मारेर आइसक्यो। ओ सर के छ, आराम हो? हामी यसो जङ्गल भिजिट कति बस्ने भनेर गाइज। अनि हामी चाहिँ यता यो खोला त अघि नै देखाएको थिएँ मैले तपाईँहरूलाई माथि, यही खोलाको ऊ हो। यस्तो बवाल ठाउँहरू छ। यहाँ चाहिँ कुखुराहरू, लोकल कुखुराहरू, यस्तो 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 कुखुराहरू चाहिँ यहाँ पाइन्छ होइन। अनि यहाँ हेर्न सकिन्छ मेवाको रुख। अनि यो मेवाको पातले के काम गर्छ भन्दा चाहिँ ग्यास्ट्रिक ठिक बनाउने काम गर्छ गाइज है। अनि यता हेर्न सकिन्छ यो तिते होइन। बवाल तरिकाले चाहिँ हामी घुमेर नि आइसक्यो आज। अनि यो यस्तो यस्तो कुराहरूको चाहिँ हामीले तरकारीहरू बनाएर खाँदा बवाल हुन्छ होइन। मेवाको चाहिँ पातको चाहिँ हामीले मजाले जुस बनाएर खायो भने ग्यास्ट्रिक ठिक हुन्छ। अनि तिते खायो भने तपाईँको प्रेसर नर्मलमा ल्याउँछ होइन, त्यस्तो बवाल छ। अनि यता सिमल तरुल पनि पाइन्छ गाइज। यो चाहिँ सिमल तरुल रोपेको छ यहाँ, यस्तो झाडी छ है। अहिले चाहिँ अब हाम्रो नेपालमा प्रशस्त मात्रामा पाउने गर्छन्। यता ब्याकग्राउन्डमा हेर्दा दामी छ। अनि आज चाहिँ फुल्ली भिजिट गरेर आइसकेँ होइन म चाहिँ होइन। अनि आजको डेज भनेको चाहिँ मेरो लागि वान अफ the best नै भयो होइन, एकदम रमाइलो भयो। तपाईँहरूलाई पनि भिडियो हेर्न रमाइलो भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। र जति पनि तपाईँहरू इनएक्टिभ सब्सक्राइबरहरू हुनुहुन्छ, कहिलेकाहीँ झुकुलपुकुलमा मेरो भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, ठिक छ। होइन भने चाहिँ तपाईँहरूले वर्षमा एकपटक हेर्नुहुन्छ मेरो भिडियो भने चाहिँ अनसब्सक्राइब गर्नु होला गाइज है। म यही जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हामी फाइनल्ली होस्टेल आइसकेँ म चाहिँ है। फेरि भेट्नेछु म नेक्स्ट एपिसोडमा guys. Okay, bye bye guys.